मेरो चाहिँ तीन दाजुभाइ छ। सबभन्दा ठुलो उपेन दाई हुनुहुन्छ, त्यसपछि माइलो म हो, मभन्दा कान्छो भाइ हुनुहुन्छ। अब कान्छो चाहिँ ऊ मेडिकल लाइनमा छ, ऊ एमबिबिएस एमडी सकाएर अहिले चाहिँ आफ्नो एउटा फार्मास्युटिकल बिजनेस गरिराख्नु भएको छ। ऊ बेलारुसमै छ, त्यहीँ क्विट ह्याप्पी छ त्यहाँ। अब दाई ठुलो दाई हुनुहुन्छ, ठुलो दाई अब त यहाँबाट उहाँ रसिया पढ्न जानुभयो। पढ्ने क्रममै उहाँले आफ्नो बिजनेसहरू पनि थाल्नुभयो। थालिसकेपछि बिस्तारै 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 उहाँ अब अलिकति बिजी हुन थाल्नुभयो। र जहिले पनि हाम्रो सम्बन्ध कस्तो छ भने अनौठो किसिमको सम्बन्ध छ हाम्रो। हामी सँगै हुन्छौँ तर त्यति भेट हाम्रो हुँदैन, किनभने उहाँ एकदमै बिजी भइराख्नुहुन्छ अनि धेरैजसो बाहिर बाहिर भइराख्नुहुन्छ, तर पनि फोनमा कुरोहरू भइराख्छन्। र जुनसुकै काम गर्दाखेरि पनि हाम्रो सरसल्लाहहरू हामी लिने गरेका छौँ। उहाँलाई मैले एउटा आफ्नो जीवनको एउटा ठुलो प्रेरणाको रूपमा मैले उहाँलाई जहिले पनि लिने गरेको छु, किनभने उहाँले जहिले पनि इन्डाइरेक्टली या डाइरेक्टली जहिले पनि सपोर्ट, राम्रो कामको लागि सपोर्ट गर्नुहुन्छ। र जहिले पनि उहाँले एउटा पैसा भन्दा पनि पैसा कमाएर मात्रै मात्रै ठुलो हुँदैन, उसको चाहिँ एउटा आफूले कमाएको केही पैसा यसो समाजमा लगाउन पायो भने झन् खुसी हुन्छ। त्यो खुसीको अनुभव तिमीहरूले लिनुपर्छ र बेलामै लिनुपर्छ। धेरै ढिलो गऱ्यो भने तिमीले त्यो चिजलाई लिन सक्दैनौ। त्यस कारणले पैसा धेरै कमाउनुभन्दा पनि कमाउनतिर त लाग्नै पर्छ, कमाउनै पर्छ। अनि कमाउनतिर लागेर सक्सेस गर्यो भने बिजनेसम्यान भनिन्छन्, सक्सेस बिजनेसम्यान भनिन्छन्। त्यो सँगसँगै समाजमा पनि सक्सेस हुन सक्यो भने त्यस पैसाको अर्थ अझै बढ्छ। त्यस कारणले उहाँको प्रेरणाहरू जुनसुकै बाल्यकालदेखि नै यस्तो किसिमको गाइडलाइनहरू उहाँबाट आइराख्ने, अनि हामीले पनि उहाँलाई एउटा आदर्शको रूपमा, एउटा आफ्नो प्रेरणाको रूपमा, एउटा आफ्नो जीवनको गाइडलाइनको रूपमा उहाँलाई मैले लिने गरेको छु।
तपाईँको जीवनबाट एकछिनको लागि उपेन्द्र महतोजीलाई हटाइयो भने तपाईँ आजको बिरेन्द्र महतो हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर, हेर्नुहोस्, भन्न गाह्रो छ। अब कहाँ कति बेला के मोड लिइन्छ जिन्दगीको भन्न सकिँदैन। तर के भन्छु भने उहाँलाई हटाएर म चाहिँ पूर्ण रूपले आफ्नो आत्मसन्तुष्टि मलाई भेट्ने पाउन सक्ने थिएन। यसमा हामी छुटेका छैनौँ, हामी सङ्घोलमै छौँ। तर के छ, सबको आफ्नो आफ्नो सेक्टर छ। अब सेक्टरमा अब कसैसँग अलिक कम होला, कसैसँग अलिक बढी होला, तर त्यो कम र बढी भन्दा पनि यो हाम्रो हो र यो सबैमा बराबर अधिकार छ भनेर हामीले त्यसरी हिँडेका छौँ, त्यसमा छुट्याएका छैनौँ।
तपाईँहरूलाई कलियुगको राम, भरत, लक्ष्मण भन्दा हुने रहेछ।
हेर्नुहोस्, अब त्यति त अब भन्न सकिँदैन, तैपनि के हामी कोसिस के गरेका छौँ भने कमसेकम हाम्रो जीवन हुन्जेलसम्म हामी एकअर्कालाई सम्मान गरेर, एकअर्काको पूरक भएर, एकअर्कालाई माया गरेर, एकअर्कासँग केही सिक्नुपर्नेछ भन्ने ती कुरोहरूलाई ग्रहण गरेर एउटा आदर्शको रूपमा यो परिवार कहिले नछुटोस्, हामीभित्र कहिले मनमुटाउ नहोस् र हाम्रो दाजुभाइ हामी एउटै छौँ, एउटै आमा बुवाको कोखबाट आएका छौँ र हामीभित्र केही किसिमको भिन्नता र कुनै किसिमको मनमुटाउ चाहिँ नहोस् भन्ने हाम्रो चाहना हुन्छ।